हेलो एन्ड welcome साथीहरू, आजको यो भिडियोमा मैले ब्ल्याक क्लोभर एनिमे एक्सप्लेन गर्न जाँदैछु। होप हजुरहरूले यो भिडियो हेरेर यसलाई धेरै सपोर्ट गर्नुहुनेछ। सो ढिलो नगरिकन आजको यो भिडियो यहीँ स्टार्ट गरौँ। एपिसोड 1 को स्टार्टमा हामी हेज नाम गरेको एउटा भिलेज देख्छौँ। यो भिलेजमा एउटा चर्च हुन्छ, जहाँ त्यो चर्चको फादरले आफ्नो चर्च अगाडि दुईटा साना बच्चा छोडिएको देखेर उनीहरूलाई चर्चभित्र लैजानुहुन्छ। अब भित्र लिएर उहाँले धन्न यिनीहरू रुन बन्द गरे कि यिनीहरू जुडवा भाइ त होइनन्, तर जे भए पनि यिनीहरूलाई हेर्दा त त्यस्तो लाग्दैन, किनकि एउटा बच्चा निकै शान्त स्वभावको देखिँदैछ भने अर्को अलि चकचके खालको होला जस्तो छ। अनि यो शान्त भएर बस्ने बच्चाको नाम युनो रहेछ अनि यो चञ्चले बच्चाको नाम आस्था रहेछ भन्नुहुन्छ। अब यहाँ यसपछि अचानक सिन सिफ्ट हुन्छ र डाइरेक्ट हामीलाई 15 वर्षपछिको सिन देखाइन्छ, जहाँ केही फार्मर्सहरूले आफ्नो म्याजिक युज गरी फार्मिङ गर्दै हुन्छन् भने यता चर्चमा आस्थाले सिस्टर लिलीलाई एक दिन म विजार्ड किङ बन्ने छु र हजुरलाई निकै खुसी राख्नेछु, सो प्लिज मसँग बिहे गर्नुहोस् न सिस्टर लिली भनेर उसलाई मनाउन थाल्छ। तर यहाँ सिस्टर लिलीले उसलाई मनाइ गरिदिन्छन्। तर अब आस्थाले पटक्कै नमानेर सिस्टरलाई फकाउन खोजेको देख्छौँ। तर यहाँ सिस्टर लिलीले यही बेला आफ्नो म्याजिक युज गरी आस्थालाई एक पञ्च हान्छिन् र आस्थालाई बढी चोट लाग्यो कि भनेर उसँग माफी माग्न थाल्छिन्। तर आस्था भने यहाँ अझै पनि मानिरहेको हुँदैन। यही बेला हामी यहाँ अरू कसैले आस्थालाई अर्को म्याजिक युज गरी रोकिदिएको देख्छौँ र यो अरू कोही नभइकन त्यही शान्त बच्चा यानि युनो हुन्छ। यो बेला आस्थाले आखिरकार तिमी यसमा किन दखल दिँदैछौ भन्दै कराउँछ। युनोले किनकि तिम्रो बानी बेकार छ र तिमी यस्तै गरिरह्यौ भने कुनै केटीले तिमीलाई भाउ नै दिने छैनन् भन्छ। यो सुनेर आस्थाले रिसाउँदै हामी सँगसँगै हुर्किएका हौँ र अब आएर तिमी मलाई यस्तो भन्दैछौ होइन भन्छ। युनोले आस्था बुझ न, सिस्टर लिलीले भगवानको सेवा गर्ने गर्नुहुन्छ, सो उहाँले कसैसँग पनि बिहे गर्नुहुने छैन भन्छ। अब आस्थाले यहाँ युनोलाई फाइटको लागि च्यालेन्ज गर्छ, तर युनोले यहाँ यो च्यालेन्ज रिजेक्ट गरिदिन्छ र यति बेलै न्यास नाम गरेको अर्को सानो केटाले छोडिदेऊ आस्था, तिमीले युनोलाई कहिले हराउन सक्दैनौ भन्छ। यहाँ त्यही पनि आस्था एउटा पोजमा उभिन्छ। न्यासले आखिर तिमी यो के गर्दैछौ, तिमीसँग कुनै नै म्याजिक पावर छैन अनि मलाई अचम्म लाग्छ आखिर तिमी त्यत्रो ठुलो भएर पनि म्याजिक युज नै गर्न जान्दैनौ भन्छ। यो सुनेर आस्थाले ह के गरे, म तिमीभन्दा ठुलो छु, मसँग अलि इज्जतसँग कुरा गर भन्छ। न्यासले नाइ गर्दिन, किनकि यो दुनियाँमा म्याजिक नै सबैभन्दा ठुलो कुरा हो, जोसँग जति धेरै म्याजिक हुन्छ ऊ त्यति नै बढी इम्पोर्टेन्ट हुने गर्छ र तिमी त कुनै पनि म्याजिक युज गर्न जान्दैनौ भन्छ। आस्थाले त्यसो भए मैले अब तिमीलाई मेरो स्पेसल मुभ देखाउनै पर्यो होइन त भन्छ र यहाँ अचानक आस्थाले अति फास्ट एक्सर्साइज गर्न थाल्छ भने अर्कोतिर युनोले आफ्नो विन्ड म्याजिक युज गरी कपडा सुकाउन थाल्छ, जसलाई देखेर सबै बच्चाहरू एक्साइटेड र खुसी हुन्छन्। यही बेला त्यहाँ फादर आउनुहुन्छ र युनो नै हाम्रो चर्चको एक्लो आशाको किरण हो भन्नुहुन्छ। यता सिस्टर लिली दुखी आस्थासँग गएर चाँडै नै अवार्डिङ सेरोमनी आउँदैछ, त्यहाँ तिमीले पनि ग्रिमोर पाउनेछौ अनि त्यसपछि तिमीले पनि म्याजिक युज गर्न सक्नेछौ भन्छन्। जुन सुनेर आस्था फेरि खुसी हुन थाल्छ र एक्साइटेड हुँदै जब म ग्रिमोर हासिल गर्नेछु त्यति बेला म म्याजिक नाइट्स जोइन गर्नेछु अनि त्यसपछि म फाइनल्ली विजार्ड किङ बन्नेछु, के मैले सही भने होइन त युनो भन्छ। युनोले यहाँ केही पनि नबोलिकन उसलाई इग्नोर गरी त्यहाँबाट जान्छ। जुन देखेर आस्था अब त्यहाँबाट दगुरेर कतै जाँदै तिमीहरूले केवल वेट गर, म यो गरेर पक्कै देखाउनेछु भन्छ। अब सिस्टर लिली युनोसँग गएर युनो तिमीले आस्थासँग अलि राम्रो व्यवहार गर न भन्नुहुन्छ र मनमा नै सानोमा युनो सधैँ रुने गर्थ्यो, तर जुन दिनदेखि ऊ चोटिल आस्थासँग घर फर्किएको थियो त्यो दिनबाट ऊ रुन छोडिदियो र भन्नुपर्दा त्यो दिनबाट यी दुइटै बदले, किनकि आस्था नि हरेक दिन फोहोरो कपडामा घर फर्किने गर्छ, ऊ आखिर कता गएर के गर्छ होला भन्छन्। र यता हामी एक्चुअलमा आस्थालाई ट्रेनिङ गरेको देख्छौँ। यहाँ ट्रेनिङ गर्दै गर्दा आस्थाले म विजार्ड किङ पक्कै बन्नेछु भन्छ र फेरि झन् कडा ट्रेनिङ गर्न थाल्छ। अब हामीलाई यहाँ बताइन्छ कि मार्च महिनामा डेन्डेलियन फुल हावामा उड्ने मौसम आउँदा यो क्लोभर किङडममा 15 वर्षभन्दा ठुला बच्चाहरूलाई जम्मा गरेर ग्रिमोर टावरमा बोलाइन्छ, जहाँ उनीहरूले आफ्नो ग्रिमोर पाउनेछन्, जसलाई युज गरेर उनीहरूले आफ्नो पावरलाई झन् बढाउन सक्थे। अब त्यो दिन पनि आउँछ र यिनीहरू त्यहाँभित्र जान्छ। यहाँ आस्थाले मैले ग्रिमोर पाएपछि म पनि म्याजिक युज गर्न सक्नेछु, त्यसपछि त म युनोलाई पछि छाडिदिनेछु भन्छ। हामी यहाँ अब अरू केही नोबेल फ्यामिलीका बच्चालाई नै देख्छौँ, जसले आस्था र युनोको मजाक उडाउँदै अब कस्ता कस्ता पनि ग्रिमोर लिन आउँदैछन्, जति गरे पनि 6 महिनामा हुने इक्जाममा रोयल र नोबल फ्यामिलीजहरूको बाहेक अरूले पास गर्न त गाह्रै छ, झन् यी दुईटा मध्ये एकले त म्याजिक नै युज गर्न जान्दैन, यो त म्याजिक नै युज नगर्न सक्ने दुनियाँको एक्लो मान्छे होला भन्छ। अब यही बेला यहाँ यो ग्रिमोर टावरको बाबा आउनुहुन्छ, जो आएर तिमीहरू यहाँ आएकोमा कङ्ग्रेचुलेसन, आज ग्रिमोर पाउने दिन, तर अहिलेसम्म हाम्रो एरियाको न त कोही विजार्ड किङ बनेको छ न त कोही म्याजिक नाइटको हाई पोस्टमा पुगेको छ, सो म तिमीहरू मध्ये कोही विजार्ड किङ बन्छु भन्ने आशा गर्छु। ल अब तिमीहरूको ग्रिमोर लिने समय आयो, तिमीहरूलाई सुट गर्ने ग्रिमोरले आफै तिमीलाई रोज्नेछ भन्छ र अचानक कैयौँ ग्रिमोर हावामा उड्छन् र सबैसँग जाँदै हुन्छन्। यही बेला यहाँ आस्थाले अरे के मेरो ग्रिमोर आउन लेट भएको हो र कतै ट्राफिकमा त फसेन भन्छ। यो देखेर त्यो बाबाले ए तिमीले पाएनौ, त्यसो भए अर्को वर्ष ट्राई गर हस् भन्छ। जुन सुनेर सबैले आस्थाको मजाक उडाउन थाल्छन्, तर यतातिर युनोको ग्रिमोर चाहिँ अचानक चम्किन थाल्छ र सबैले यहाँ यो त 4 लिफ क्लोभरवाला ग्रिमोर भएको देख्छन्।
यो देखेर सबै दङ्ग पर्छन् र यहाँ फादरले अरे यो त फर्स्ट विजार्ड किङसँग भएको जस्तै नै ग्रिमर हो भन्छ। यहाँ यति बेला सिस्टर लिलीले यो ग्रिमरमा त धेरै पावर छ भन्ने गरिन्छ त भन्छन्। यही बेला यो ग्रिमर पाएपछि युनोले सबैजनाले सुन, अब नेक्स्ट विजार्ड किङ म बन्नेछु भन्छ र यहाँ सबैजनाले उसलाई चियर गर्न थाल्छन्। यही बेला यहाँ आस्था अति मोटिभेटेड हुँदै तिमी केवल मेरो वेट गर युनो, म चाँडै नै तिमीलाई भेटाउनेछु किनकि म नै तिम्रो एक्लो कम्पिटिटर हो भन्छ। युनोले यहाँ यस्तो कहिले हुन सक्दैन भन्छ र त्यहाँबाट जान्छ। र यहाँ अब आस्थाले मनमा नै मलाई लागेको थियो कि ग्रिमर पाएपछि मैले म्याजिक युज गर्न सक्नेछु, तर अब हेर त मैले कुनै पनि ग्रिमर नै पाएन, तर रुक म यति चाँडै नै हार मान्दिन, म तिमीलाई जित्न दिने छैन, मैले आफ्नो भाग्यलाई बदलिदिनेछु, यसको लागि मलाई जति मेहनत गर्नु परे पनि म तयार छु, सो मैले ग्रिमर पाएर विजार्ड किङ नबन्दासम्म म हार मान्ने छैन भन्छ। अब घर जाने बेलामा हामी देख्छौँ कि एउटा बच्चा युनोले त्यो ग्रिमर पाएको देखेर ऊबाट जेलस भएर उसलाई अट्याक गर्न आउँछ। तर यहाँ अब हामी देख्छौँ कि युनोले आफ्नो ग्रिमर नै युज नगरिकन उसको अट्याकलाई डिफ्लेक्ट गरिदिन्छ र अचानक त्यहाँ भएको वालबाट चेन निक्लिन थाल्छ र ती बच्चाहरूलाई चोट लागेर चिच्याउन थाल्छन्। यही बेला एउटा मान्छेले म तिमीलाई त्यसै खुल्ला छोड्न सक्दिनँ, यसलाई खोल्ने नि प्रयास नगर्नु नि, किनकि मेरो म्याजिकले अरूको म्याजिक र मुभमेन्टलाई रोकिदिने गर्छ भन्छ। यहाँ अब यो मान्छेलाई युनोले आखिर तिमी को हो भनी प्रश्न गर्छ। यो मान्छेको नाम रेप्ची हुन्छ। उसले म नि एउटा म्याजिक नाइट थिएँ तर उनीहरूले मलाई त्यहाँबाट बाहिर निकालिदिए, सो अब म केवल एउटा चोर हो र अब म तिम्रो ग्रिमर लिएर जान्छु भन्छ। युनोले सो तिम्रो नाम रेप्ची हो, सो रेप्ची तिमीलाई त थाहा नै होला होइन, ग्रिमोरलाई चोर्नुको कुनै पनि फाइदा छैन भन्छ। रेप्चीले मलाई थाहा छ ग्रिमोर जोन युजरले पाउँछ उसले मात्र त्यसलाई युज गर्न सक्नेछ, तर ब्ल्याक मार्केटमा यो ग्रिमरको भ्यालु पनि टन्नै हुनेछ, चाहे चार लिफ क्लोभरले तिमीलाई रोजे पनि तिमी अझै एउटा बच्चा नै हौ र आज मैले गर्दा तिम्रो दिन नराम्रो हुने भयो र तिम्रो कहानी यहीँ खत्तम हुने भयो भन्छ। अब रेप्चीले अझै तिम्रो घाँटीको नेक्लेस पनि राम्रो देखिँदैछ त भन्छ। तर हामी देख्छौँ कि यही बेला आस्था नि त्यहाँ आइपुग्छ र दामी इन्ट्री लिने चक्करमा उल्टै वालमा ठोकिएर तल लड्छ। अनि त्यसपछि आस्थाले रेप्चीलाई आखिर यहाँ के हुँदैछ हँ, अनि तिमीले युनोको ग्रिमोर किन समातिरहेका छौ, के तिमी एउटा चोर हौ भन्छ। रेप्चीले ए तिमी त त्यही ग्रिमर नपाउने वाला केटा होइन भन्छ। आस्थाले हो हो म त्यही नै केटा हो, तर ग्रिमर उसको असली मास्टरसँग हुनुपर्छ, सो त्यो ग्रिमर युनोलाई फर्काइदेऊ भन्छ। रेप्चीले हँ के गरे, तिम्रो यति हिम्मत के तिमीले मलाई रोक्न खोज्दैछौ भन्छ र आफ्नो म्याजिक युज गर्न थाल्छ। युनोले आस्था त्यहाँबाट भागा भन्छ, तर आस्था चाहिँ रेप्चीतिर अघि बढ्न थाल्छ, तर उसलाई पञ्च हान्न लाउने बेलामै रेप्चीको चेनहरूले आस्थालाई क्याप्चर गर्छ र रोकिदिन्छ। र हामी यही बेला देख्छौँ कि रेप्चीले आफ्नो पावर युज गर्छ र त्यो चेनले आस्थामाथि अति क्रिटिकल अट्याक गर्छ। अब यस्तो कडा अट्याक देखेर आस्थाले मनमा नै सो म्याजिक युजरले यतिको कुरा नि गर्न सक्छन्, मलाई अझै विश्वास लागिरहेको छैन कि त्यति धेरै फिजिकल ट्रेनिङ गर्दा पनि मैले यसलाई हराउन सक्दैन सोच्छ। यहाँ अब रेप्ची आस्था नजिक आएर आस्थामाथि हाँस्न थाल्छ, तर यहाँ आस्थाले यो अझै इन भएको छैन, म एक दिन विजार्ड किङ पक्कै बनेर देखाउनेछु भन्छ। रेप्चीले यो कुरा सुनेर हाँस्दै तिमी यो के कुरा गर्दैछौ हँ बुद्धु, म मेरो चेन्सबाट कोसँग कति म्याजिक पावर छ भन्ने पत्ता लगाउन सक्छु र हेर त तिमी भित्र त म्याजिकको एउटा टुक्रो पनि छैन, सो सायद त्यही भएर तिमीले कुनै ग्रिमर पाएनौ जस्तो छ। यो दुनियाँमा म्याजिक नै सबै थोक हो, तर हेर त तिमीसँग त कुनै म्याजिक नै छैन, सो तिमी त निकै रेयर आइटम हौ भन्छ। यहाँ अब यो सबै सुनेर आस्थाले यदि यो कुरा साँचो हो भने मैले जति ट्राई गरे पनि मैले कहिले म्याजिक युज गर्न सक्ने छैन सोच्छ। रेप्चीले यहाँ आस्थामाथि हाँस्दै विजार्ड किङ बन्ने सपना त तिमी छाडिदेऊ, तिमीले त कुनै काम पनि पाउने छैनौ र तिम्रो साथीहरू उल्टै तिम्रो यो हालत देखेर झन हाँस्नेछ। यो दुनियाँलाई त्यसै पनि तिमी जस्तोको कुनै खाँचो छैन, तिमी त केवल एउटा लुजर हौ भन्छ। यो सबै सुनेर आस्थाले नि उसले साँचो भन्दैछ, म जति ट्राई गरे पनि यो दुनियाँमा यस्ता केही कुरा छन् जुन मैले गर्न सक्दिनँ, सो सायद मैले हार मान्नुपर्छ जस्तो छ भन्छ। यही बेला यो सबै सुनेर युनोलाई रिस उठ्छ र उसले रेप्चीलाई गाली गर्दै आखिरकार तिमीले कसलाई लुजर भन्दैछौ हँ आस्था, अनि तिमी डिमोटिभेट नभौ आस्था, तिमी सायद विजार्ड किङ बन्न नसक्ने कुरा साँचो होला किनकि एक्चुअलमा विजार्ड किङ म बन्नेवाला छु, तर रेप्ची तिमी आस्थाको बारेमा गलत छौ, आस्था कोही लुजर होइन, ऊ मेरो एक मात्र राइबल हो भन्छ। यही बेला यो सबै सुनेर आस्था मोटिभेटेड हुन्छ र उसले रेप्चीलाई त्यहाँबाट हट्न भन्छ र यहाँ आस्थाको रिस देखेर रेप्ची ऊबाट डराउन थाल्छ। यो बेला आस्थाले केही बेर रुक युनो, म यसलाई सबक सिकाउँछु भन्छ र अचानक हामी देख्छौँ कि आस्थासँग फाइभ लिफ क्लोभर एपियर हुन्छ र यहाँ रेप्चीको चेन आस्थाको वरिपरिबाट गायब हुन्छ। युनोले मलाई थाहा थियो आस्था, तिमीले ग्रिमोर पाउँछौ भन्ने मलाई विश्वास थियो भन्छ। अब हामी आस्थाको त्यो फाइभ लिफ ग्रिमोरबाट एउटा ठुलो सोर्ड निक्लेको देख्छौँ। यो सबै देखेर रेप्ची डराउँदै हँ यो कसरी हुन सक्छ, तिमीसँग त कुनै म्याजिक पावर नै थिएन, सो आखिर तिमीले यो ग्रिमोर कसरी पायौ हँ भन्छ। यही बेला हामीलाई बताइन्छ कि क्लोभरको थ्री लिफले फेथ, होप र लभलाई रिप्रेजेन्ट गर्ने गर्छ। फोर्थ लिफमा गुड लक हुने गर्छ। अन्त्य यानि फिफ्थ लिफ क्लोभर जसमा डेभिल हुने गर्छ र यही सिन देखाउँदै यो एपिसोड यही नै इन्ड हुन्छ। सो गाइज हजुरहरूलाई ब्ल्याक क्लोभरको फर्स्ट एपिसोड कस्तो लाग्यो कमेन्ट गरेर पक्कै बताइदिनु होला। के म यो एनिमे कन्टिन्यू गरौँ त त्यो पनि भनिदिनु होला। Thanks for watching.